सामान्यतया हामीले माणिक्य यानि कि सूर्यको रत्न हामीले यदि हामी लगाइरहेका हुन्छौँ र सूर्य ग्रह बलियो हुनको लागि र सूर्यबाट सकारात्मक प्रभावहरू होस् भन्नको लागि हामीले त्यस्तो खाले माणिकहरू लगाउने शास्त्रमा बताएको छ। सँगसँगै सूर्यको कारणले गर्दा राज्यबाट पाउने सेवा सुविधा, सूर्यकै कारणले गर्दा राज्यको उच्च स्थानको प्राप्तिको लागि पनि हामीले यस्तो खाले माणिकहरू लगाउने कुराहरू छ। त्यस्तै गरी कुनै पनि बिग्रिएको सम्बन्ध राम्रो होस् भन्नको लागि अथवा राम्रो सम्बन्धलाई अझ राम्रो बनाउनको लागि पनि हामीले माणिकहरू लगाउँछौँ। र माणिक लगाउनुको महत्त्वपूर्ण अर्को एउटा पार्ट रहेको छ हाम्रो आत्मबललाई राम्रो गराउनको लागि। सूर्यले हाम्रो आत्मबललाई राम्रो गराउनेछ। त्यस कारणले गर्दा अब सूर्यको राशि भनेको सिंह राशि। यदि सिंह राशिमा जन्मिने व्यक्तिहरूले मात्रै माणिक लगाउनु भयो भने त्यसले केही हानि र नोक्सानी पनि पुर्याउन सक्छ। कुनै पनि लग्नको आधारमा, त्यस्तै गरी राशिको आधारमा नवांश कुण्डलीलाई विचार गरेर यस्तो खाले माणिकहरू लगाउन पुग्यो भने त्यसले हामीलाई राम्रो गर्नेछ। सिंह राशि, त्यस्तै गरी आइतबार अनि त्यस्तै गरी मेष राशि अनि त्यस्तै गरी धनु राशि, यी राशिमा जन्मिनेहरूले पनि माणिकलाई धारण गर्नुभयो भने त्यस्तो खाले कुनै पनि नकारात्मक योगहरू बनेको छ भने राम्रो रहनेछ। त्यसले हाम्रो शरीरमा भरपुर ऊर्जाहरूलाई हिल गर्नेछ र काम कारबारहरू गर्न सजिलो बन्नेछ। अर्को रहेको छ मोती। हामीले मोती एउटा रत्न, यो सामुद्रिक मोती पनि भन्छ, यो समुद्रहरूमा पाउने मोती हो र मोतीको विभिन्न खाले प्रकारहरू हुन्छन्। जस्तो चुच्चो खाले मोती के को प्रयोजनको लागि लाउने, बाटुलो खाले मोतीहरू के को प्रयोजनको लागि लाउने भन्ने शास्त्रमा प्रष्ट रूपमा बताइएको छ। मोती धारण गरिसके पछाडि हाम्रो मन मस्तिष्कमा जति पनि विचारहरू उत्पन्न हुन्छन् ती विचारहरूलाई सहजीकरण गरेर आफूले जे कुराहरू सोचेका छौँ त्यो कुराहरू सही समयमा हामीले हाम्रो निर्णय गर्न सक्ने क्षमतालाई वृद्धि गराउनको लागि पनि हामीले मोती ग्रहलाई मोती रत्नलाई हामीले धारण गर्न सक्छौँ। जब हामीले चन्द्रमा ग्रहलाई बलियो बनाउनको लागि मोती धारण गर्छौँ र चन्द्रमा ग्रहको राशि भनेको कर्कट राशि। अब कर्कट राशि हुने सबैजनाको लागि मोती लगाउन नहुन पनि सक्छ। त्यस कारणले गर्दा जो व्यक्ति वृश्चिक राशि अनि त्यस्तै गरी कर्कट राशि अनि मकर राशि र मकर लग्नमा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मोती धारण गर्नुभयो भने दीर्घायु तथा समृद्धिको लागि फलदायी रहनेछन् भने वृश्चिक लग्नमा जति पनि व्यक्तिहरूले यदि यो जुन मोती लगाउन पुग्नुभयो भने लक्ष्मीको साथ हुनेछ भने त्यस्तै गरी मीन लग्नमा जन्मिने व्यक्तिहरूको लागि भने ज्ञानमा वृद्धि पनि हुनेछ। त्यस कारणले गर्दा यी लग्नमा र यी राशिमा जन्मिने व्यक्तिहरूले यदि यो मोती धारण गर्न सक्यो भने विशेष गरी फाइदा हुनेछ। पश्चिमी कल्चरहरूमा जति पाश्चात्य ज्योतिषहरूले पनि यो जुन महिनामा जुन पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूले मोती लाउने एउटा चलन पनि छ र त्यो महिनाको आधारमा र राशिको आधारमा मात्रै लगाइयो भने त्यसले भरपुर फल दिन नसक्न सक्छ। अर्को कुरा रहेको छ मुगा। हामीले हरेक व्यक्तिको हातमा रातो खाले मुगा अथवा गणेशको एउटा पिक्चर भएको मुगा, हामीले मूर्ति भएको मुगाहरू लगाइरहेका हुन्छौँ। त्यो खाले यदि कुनै पनि मुगाहरू लगाउनको लागि त्यो हिट गरेको मुगाहरू, त्यस्तै गरी हामीले खाँदाखेरि त्यो कुनै पनि अप्ठ्यारो परिस्थितिमा हामीले नहोस् भन्नको लागि हामीले मुगा लगाउने हो। हामीले जब गणेशको मूर्ति भएको मुगा लगाउँछौँ त्यसले सकारात्मक फल भन्दा पनि नकारात्मक फल नै वृद्धि गर्नेछ। किनभने मुगा लगाएर र मूर्ति लगाएर कहिले पनि झुट बोल्नु हुँदैन। कुनै न कुनै हाम्रो जिन्दगीको पार्टमा हामीले झुट बोल्नुपर्ने अवस्था आउनु पनि सक्छ। त्यस कारणले गर्दा मूर्ति लगाएर एउटा झुट बोल्नु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, मुगाको जुन हामीले गणेशको मूर्ति भएको जुन लकेट जुन हामीले औँठी लगाउँछौँ त्यो औँठीको माध्यमबाट हामीले खाना खाँदाखेरि अथवा हामीले सुत्दाखेरि, हामीले कतै जाँदाखेरि, कुनै चिजहरू कामहरू गर्दाखेरि त्यो मूर्ति छोएर कामहरू गर्दाखेरि त्यसले सकारात्मक भन्दा पनि नकारात्मक फल दिने कुराहरू हुन्छ। त्यस कारणले गर्दा सामान्य रूपमा मुगा धारण गर्दाखेरि सादा खाले मुगाहरू लगाउनु भयो भने राम्रो हुनेछ। प्लेन खाले मुगाहरू लगाउँदाखेरि फाइदा हुनेछ। विशेष गरी मेष राशि अनि त्यस्तै गरी वृश्चिक राशिमा जन्मिने व्यक्तिहरू अनि मङ्गलबारमा जुन व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूले मुगा धारण गर्दाखेरि विशेष फाइदा हुन्छ। मेष राशि अनि त्यस्तै गरी वृश्चिक राशि अनि यी लग्नमा जन्मेका व्यक्तिहरूको लागि भने यो मुगा लगाउँदाखेरि हिम्मत र पराक्रमलाई वृद्धि गर्नेछ। जसको शरीरमा रगतसँग सम्बन्धित रोगहरू छ, रगतको कारणले गर्दा प्रेसरको समस्याहरू हुन सक्छ, रगतको कारणले गर्दा टाउको दुख्ने, छालामा समस्याहरू, विभिन्न छालामा जस्ता खाले समस्याहरू छन् भने पनि मुगालाई यदि हामीले धारण गर्न सक्यो भने त्यस्तो खाले जति पनि समस्याहरू छन् बिस्तारै हटेर जानेछन्। तर राशिभन्दा पनि आफ्नो ग्रहको अवस्था हेरेर यदि यी स्टोनहरू लगाउनु भयो भने मात्रै फाइदा रहनेछ। अर्को रहेको छ पन्ना, जसलाई हामीले एमरल्ड पनि भन्छौँ। पन्ना हरियो हुन्छ र पन्ना विशेष गरी बुध ग्रहलाई राम्रो गराउनको लागि पन्ना धारण गरिन्छ। मिथुन राशि र मिथुन लग्न अनि त्यस्तै गरी कन्या राशि त्यस्तै गरी बुधबार जन्मिएको व्यक्तिहरूको लागि भने पन्ना धारण गर्दा विशेष फलदायी मानिएको छ। त्यस्तै गरी एउटा पन्ना हामीले जब लगाउँछौँ यो कान्छी औँलामा लगाउनु पर्ने कुरा हो र पन्ना धारण गरिसके पछाडि जसको बोलीको कारणबाट केही कामहरू हरेक दिन बिग्रिरहेको छ, जसको घरमा कुनै व्यक्तिहरू बोल्नको लागि अप्ठ्यारो परिस्थिति भइरहेको छ, लामो समयसम्म पनि सही तरिकाले बोल्न सकिरहेका जस्ता खाले बच्चाहरू पनि हुनुहुन्छ, जो बच्चाहरू लामो समयसम्म पनि सही तरिकाले र आफ्नो बोली प्रष्ट रूपमा राख्न सकेका छैनन् भने पनि हामीले पन्ना धारण गराउन सक्यो भने त्यस्तो खाले जति पनि योगहरू छन्, अप्ठ्यारा परिस्थितिहरू छन्, हामी छुटकारा दिलाउन सकिन्छ। त्यस्तै गरी धनु राशि अनि मेष लग्न भएका मानिसहरूलाई सुख सम्पत्ति र व्यापार व्यवसायबाट वृद्धि होस् भन्नको लागि पनि हामीले पन्ना धारण गर्न सक्यो भने त्यस्तो खाले योगमा र यस्तो खाले राशिमा जन्मिएका व्यक्तिहरूलाई पन्नाले भरपुर साथ दिनेछ। त्यस कारणले गर्दा पन्ना भनेको एउटा बुध ग्रहको र बुध ग्रहलाई राम्रो होस् भन्नको लागि धारण गरिने एउटा पन्ना हो। र अर्को रहेको छ पुष्पराज। पुष्पराज एउटा महत्त्वपूर्ण रत्न हो जसलाई हामीले प्रयोग गर्नको लागि र जुन रत्न प्रयोग गरिसके पछाडि हामीलाई राम्रो कामहरू गर्नको लागि पनि त्यसले फाइदा पुर्याउनेछ। सामान्यतया धनु राशि, मीन राशि अनि बिहिबार जन्म भएका व्यक्तिहरूको लागि भने यो पुष्पराजले राम्रो फल दिने कुराहरू छ। पुष्पराज यदि हामीले धारण गरिसके पछाडि हाम्रो जति पनि कामहरू रोकिएका छन्, बाधाहरू त्यस्ता खाले कामहरूमा अड्केका छन्, कुनै पनि सरकारी काम कारबारहरूबाट ढिला सुस्ती भएको छ, कामहरू गर्दै गर्दाखेरि बिचमा कामहरू अड्किने, हामीले कुनै पनि व्यक्तिहरूको लागि सहजै कुरा राख्दै गर्दाखेरि हाम्रो बोली केही अप्ठ्यारो परिस्थितिहरूबाट त्यो बोली हुन्छ भन्छ, तर अन्तिममा गएर त्यस्तो खाले बोलीहरूलाई लत्याउने कामहरू गरिरहेका व्यक्तिहरूको लागि भने हामीले यो पुष्पराज धारण गरिसके पछाडि फाइदा हुनेछ। र पुष्पराज धारण गर्नको लागि विशेष गरी प्रेम प्राप्तिको लागि कुनै पनि व्यक्तिहरूलाई आफूले चाहेको मान्छेहरू प्राप्ति होस् भन्नको लागि पनि हामीले पुष्पराज धारण गर्यो भने फाइदा हुनेछ। र सही समयमा गुरुपुख्य योग परेको बेलामा सही वेट अनुसारको रत्न यदि धारण गर्न सकियो भने पुष्पराजले भनेअनुसार अनि सही तरिकाले काम कारबारहरू गर्नको लागि फाइदा पुर्याउनेछ। त्यस्तै गरी अर्को रत्न रहेको छ हिरा। हामीले हिरा हरेक व्यक्तिहरूको लागि हामीले प्रयोग गरेका देख्छौँ र हिरा जसको हिरा हामी प्रयोग गर्नको लागि व्यापार बिजनेसबाट राम्रो होस् भन्नको लागि र कुनै पनि टाढा रहेका व्यक्तिहरूलाई आफूले प्राप्त गर्नको लागि पनि हामी हिरा लगाउन सक्छौँ र जसले हिरा हामीले धारण गर्न पुग्नुहुन्छ त्यस्ता खाले व्यक्तिहरूको लागि भने सोचे अनुसार अनि भने अनुसारको र आफूले मनले चाहे अनुसारको व्यक्तिहरूलाई प्राप्त गर्नको लागि हामीले हिरा लगाउने कुरा छ। सामान्यतया वृष राशि अनि तुला राशि र शुक्रबार जन्मिएका व्यक्तिहरूको लागि भने हिरा लगाउँदाखेरि विशेष फाइदा रहनेछ भने अन्तिममा एउटा रहेको छ निलम। निलम भन्ने बित्तिकै व्यक्तिहरूलाई निलम लगाएपछि ठुल्ठुलो कामहरू हात पर्ने, ठुल्ठुलो कामहरूबाट फाइदा हुने भन्ने कुराहरू पनि सोचेर लगाएका हुन्छौँ। र निलम लगाउनको लागि त्यति होसियार हुनुपर्छ जस्तो यति होसियार यदि भइएन भने निलमले धेरै ठुलो खाले दुर्घटनामा पनि हामीलाई निम्त्याउन सक्छ। सामान्यतया मकर अनि कुम्भ र शनिबार जन्मिएका व्यक्तिहरूको लागि भने यो निलम लगाउँदाखेरि फाइदा हुनेछ। मकर र कुम्भ लग्नमा जन्मिएका मानिसहरूको लागि निलमले बढी फलदायी दिन्छ भने लामो आयुको लागि पनि निलम लगाउन सकिन्छ र फलामबाट जति पनि मेसनरी चिजहरूबाट राम्रो र त्योबाट उन्नति प्रगति होस् भन्ने चाहने व्यक्तिहरूको लागि पनि निलमले फाइदा गर्नेछ।